उकालोमा है साथी हो, उकालोमा उकालो चढ्दै गाह्रोको जिन्दगी यस्तै बर्बाद छ। के गर्नु हौ, काम नगरी पनि नहुने जिन्दगी, काम गरेन भने पनि एक खालको गरिबीसँग सङ्घर्ष गर्नुपर्छ। त्यस्तै मेरो एकजना म जस्तै सङ्घर्ष गरौँ, गाउँमै बसेर केही जीवन चलाउँ भनेर साउदीमा राम्रै स्यालेरी हुँदाहुँदै पनि गाउँै फर्किनु भएको एकजना मेरो आफन्त, मेरो आफ्नै ज्वाइँ पनि सँगै हुनुहुन्छ। उहाँ र म लागि उकालो चाहिँ, यो उकालो एकदमै गाह्रो भए पनि तल गएर काम गरेर उकालो चढ्दैछौँ। भाइ साथी हो, सानोतिनो जस्तो सुकै भए पनि काम पाइयो भने चाहिँ काम गरौँ, विदेश जानु पर्दैन, गाउँमै बसेर जीवन निर्वाह गरौँ, अरबौँको सपना नदेखौँ, ढेँडो साग सिस्नो खाएर भए पनि गाउँको एउटा सुन्दर जीवन बाँचौँ। यति सुन्दर हरियाली जङ्गलको अक्सिजन, सित्तैमा पाउने अक्सिजनलाई सदुपयोग गरौँ। अब यही हो, के भन्नु होइन साथीहरूलाई। अब धेरै लामो बोल्दाखेरि पनि बोरिङ लाग्ला। त्यो ज्वाइँ साहब हेलो गरिदिनु पऱ्यो। ल, के भन्ने त नभन्ने, अहिले मोटो हुनुहुन्छ उहाँ चाहिँ हिँड्न गाह्रो भइरहेछ, त्यही हो।